नमस्कार अनि हार्दिक स्वागत छ। आज असार 27 गते शुक्रबार, आज जुलाई 11 तारिक। आगामी आर्थिक वर्षको लागि आज विशेष दिन मोनिटरी पोलिसी अर्थात् मौद्रिक नीति सार्वजनिक भएको दिन। अब मौद्रिक नीति सार्वजनिक भयो, एउटा खुसीको कुरा भनौँ अब हामीहरूको लागि चाहिँ। नर्मल्ली अब धेरैलाई लागेको हुनसक्छ, अब धेरैले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ अहिले मौद्रिक नीति, कतिले समीक्षा गर्दै हुनुहुन्छ र बाहिर सामाजिक सञ्जालहरूमा पनि अब बहस भइरहेको अवस्था छ। अब मलाई लाग्छ, मेरो आफ्नो विचारमा चाहिँ के लाग्छ भने कुनै पनि चिज अथवा कुनै पनि कुरा बाहिर आइसकेपछि त्यसको चाहिँ पोजिटिभ र नेगेटिभ दुवै अर्थले मान्छेले व्याख्या गर्ने गर्छ। अब एउटा देशको आर्थिक नीति हो हैन, अब देशमा विभिन्न थरीका मान्छेहरू, विभिन्न सोच हैन, विभिन्न मानसिकता भएको मानिसहरू छौँ, सबै एउटै छैनौँ। अब त्यो हिसाबले चाहिँ फरक फरक धारणा आउनु एउटा आफैमा अब नर्मली नै मान्न सकिन्छ। अब जसले चाहिँ यो मोनिटरी पोलिसीलाई अलिकति हाई एक्सपेक्ट गरेर जसले अब योभन्दा अब धेरै राम्रो आउँछ अथवा भनौँ न बजार चाहिँ हल्ट नै हुने किसिमको आउँछ भनेर जसले हाई एक्सपेक्ट गर्नुभएको थियो उहाँहरूको लागि चाहिँ केही कमजोर आएको हुनसक्छ अथवा यस्तो नीति भएन अथवा यसले चाहिँ बजार घट्छ भन्ने मानसिकता हुनसक्छ भने जसले नर्मली अहिले जे भइरहेको छ त्यो अवस्थालाई चाहिँ केही नर्मली परिवर्तन हुन्छ भनेर जसले नर्मल एक्सपेक्ट राख्नुभएको थियो उहाँहरूको लागि चाहिँ बजार पोजिटिभ नै छ, उहाँहरूले चाहिँ पोजिटिभ नै रेस्पोन्स गर्नुहुन्छ पक्कै पनि, मलाई त्यो लाग्छ। र अर्को कुरा चाहिँ अब देशको एउटा आर्थिक स्थिति हाम्रो त एकदमै पर्याप्त मात्रामा सुध्रिसकेको अवस्था, एकदम पर्याप्त भइसकेको अवस्था छैन नि त। बजारको स्थिति अथवा भनौँ न आर्थिक अवस्था, देशको आर्थिक स्थिति चाहिँ केही सहज भएको हो तर पर्याप्त भइसकेको छैन। अनि यो अवस्थामा चाहिँ हामीले विभिन्न नीति नियमहरू जो आर्थिक अवस्था कमजोर भयो अथवा भनौँ न पहिलाको जुन स्थिति थियो त्यो स्थितिमा जुन कसिएका नीति नियमहरू अहिले एकैचोटि सर्लक्कै खुल्थ्यो भने त देशको अवस्था के होला त, त्यो हिसाबले पनि हामीले सोच्नुपर्ने हुन्छ। सेयर बजार मात्रै बुम भएर, सेयर बजार मात्रै चलेर त्यो मात्रै 5,000 6,000 10,000 पुगेर देशको आर्थिक स्थिति सबै किसिमले सुध्रिने त होइन। त्यो हिसाबले पनि अहिलेको मौद्रिक नीति चाहिँ मलाई लाग्छ जे होस् सोचे अनुसारकै आएको छ र अब हामीले सोचेको 100% नआयो होला तर चाहिँ धेरै हदसम्म राम्रो आएको छ। मैले आशा गरेको एउटा के थियो भन्दा यो जुन ब्याङ्क तथा वित्तीय संस्थालाई सर्ट टर्म ट्रेड गर्न नपाउने जुन नियम बनेको थियो त्यो चाहिँ अब पहिला त पाउने थियो अनि यो एउटा नियम बाँधिएको थियो। मलाई लागिरहेको थियो कि चाहिँ 15 करोडको क्यापलाई चाहिँ केही परिमार्जन हुन्छ र कि चाहिँ यतातिर ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ सर्ट टर्म ट्रेड गर्न पाउने केही नियम चाहिँ खुकुलो हुन्छ कि भन्ने चाहिँ मैले सोचेको थिएँ। त्यो एउटालाई चाहिँ खासै सम्बोधन भएको पाइएन। अरू चाहिँ मैले आशा गरे अनुरूपकै नीति नियम आएको छ। 15 करोडको क्याप सबै हट्छ जस्तो लागिरहेको थिएन मलाई पनि, केही परिमार्जन हुनसक्छ तर यो पुरा पूर्ण रूपमा खुल्ला हुँदैन जस्तो लागिरहेको थियो। अब भनौँ न 25 होला भन्ने त सोचिएको थिएन, केही अलिक बढी होला तर 100% चाहिँ खुल्दैन भन्ने चाहिँ थियो। तर नर्मल्ली हेर्दाखेरि चाहिँ मौद्रिक नीति चाहिँ सकारात्मक नै आएको छ। अब विभिन्न कुराहरू छन् नि त यसमा, के छैन, ब्याङ्क तथा वित्तीय संस्थालाई सहज हुने खालकै नियमहरू आएको छ हैन। अब जुन क्यापिटलको कुरा छ हैन, पुँजी वृद्धिको लागि पनि अब ब्याङ्कहरूलाई, ब्याङ्क तथा वित्तीय संस्थालाई सहजीकरण गर्ने भन्ने कुराहरू आयो, त्यसले पनि ब्याङ्कलाई केही राहत महसुस हुन सक्छ हैन। अब लोन लिनेहरूको लागि ब्याजदर घटिरहेको छ, अझै पनि घटाउने कुरा आयो। त्यहाँमाथि चाहिँ होम लोन लिनेहरूको लागि त यता लोनको जुन रेसियो पनि बढेको छ। पहिला 60% जसको भ्यालुएसन छ त्यसको 60% मात्रै थियो भने अहिले 80% बनाएको छ। त्यो ब्याङ्कको होम लोन भनौँ न त्यो पनि एउटा बढेर आएको छ। त्यसले पनि लोनको अवस्था जुन होम लोन लिनेहरूलाई चाहिँ केही राहत महसुस भएको छ रेडीहरूको लागि। र अर्को कुरा अब लघुवित्तमा केही आएन भन्नेहरूको लागि के छ भन्दाखेरि लघुवित्तलाई छोएको त छ नि त, उसलाई पनि 15%को क्यापलाई चाहिँ केही सुधार गर्न सकिनेछ अथवा केही हेर्न सकिनेछ भनेको छ। यसको लागि त आजै सबै खुल्नु परेन नि त, यसको लागि भोलिका दिनमा भनौँ न केही समयपछि सर्कुलर मार्फत पनि त्यो केही परिमार्जन भएर आउन सक्छ। त्यसको पनि अब 100% खुल्ने भन्ने त नहोला, तर त्यसलाई पनि केही भनौँ न त्यसको नियम बनाएर अब कतिसम्मलाई दिने कस्तोलाई दिने भन्ने कुराहरू पनि हुनसक्छ हैन, अथवा केसम्म मिल्न सक्छ, सबैको अवस्था के हुन्छ, अब यिनीहरूको रिपोर्ट के आउँछ अहिले क्लोजिङको रिपोर्ट, त्यो हेरेर पनि यसलाई परिमार्जन गर्न सकिने भयो, सर्कुलर मार्फत पनि आउन सक्छ।
त्यो कुरालाई यदि आउँदैन थियो भने त्यहाँ छोइँदैन थियो कि बुदामा आउँदैन थियो। र यसलाई चाहिँ अब अहिले तत्काल 2-4 दिन नहोला, तर केही समयपछि अहिलेको क्लोजिङ रिपोर्ट हेरिसकेपछि त्यसबाट चाहिँ एउटा सर्कुलर मार्फत केही पछि सुधार होला। होइन भने 3-3 महिनामा मौद्रिक नीतिको समीक्षा हुन्छ, त्यो समीक्षामा केही कुराहरू परिवर्तन होला होइन। यिनी कुराहरू त सुधार हुँदै जाने कुरा हुन्। समग्रमा हेर्दाखेरि यो मौद्रिक नीति चाहिँ राम्रो छ र सकारात्मक छ। मैले चाहिँ समग्रमा यही विश्लेषण गरेँ, धेरै विश्लेषण गर्नुपर्ने केही पनि छैन। सेयर बजार नर्मल्ली एउटा बुलिस ट्रेन्डमै छ है। अब साइडवेज ट्रेन्डबाट केही बुलिस लाग्दैछ। एकदमै एकैचोटि एकै दिन हल्ट हुने किसिमको मौद्रिक नीति नआएको होला, तर बिस्तारै बजार चाहिँ अपट्रेन्ड नै जाने हो। सानोतिनो करेक्सनको आशा गर्न सकिन्छ। स्ट्रङ साइडवेज ट्रेन्डलाई पार गर्दैछ। यो एरियामा अझै 1-2 दिन 2-4 दिन खेल्न सक्ला होइन, केही करेक्सन हुन सक्ला, त्यो नर्मल्ली भइहाल्यो। तर बजार घटेर 2200, 1800, 2000, 2400 भन्ने बिन्दुहरूतिर चाहिँ अहिले तत्कालको लागि चाहिँ बजार त्यसरी नझर्ला जस्तो लाग्छ मलाई। बजारले अपट्रेन्ड नै लिन्छ, तर अब हायर हाई हायर लो बनाउँदै सामान्य करेक्सन हुँदै बजार बिस्तारै माथि जान्छ। र अब अहिले हेर्दाखेरि चाहिँ सर्र अब पहिलाको जस्तो जसरी 3000 पुगेको थियो त्यसै गरी चाहिँ सर्र माथि जाने भन्ने चाहिँ अलिकति नहोला, किनभने अहिले सर्ट टर्म ट्रेडरहरू बजारमा तमाम छन् होइन। अब इन्भेस्टरले भन्दा सर्ट टर्म ट्रेडरले जितेको अवस्था छ। अब ट्रेडरहरूले चाहिँ सानोतिनो प्रोफिटमा पनि बुक गरिहाल्ने अब त्यो अवस्था छ नि त, सप्लाई दिने अवस्था छ। त्यो हिसाबले चाहिँ बजार त्यस्तो सर्र माथि नजाला। होल्ड गर्ने क्यापासिटी हुनुपर्छ, त्यो भयो भने पो बजार माथि जान्छ। होल्ड गर्ने क्यापासिटी छैन अहिलेको लगानीकर्तामा, अनि त्यो हिसाबले चाहिँ बजारमा करेक्सन हुँदै माथि जाला। पहिलाको जस्तो अब एकैचोटि र्यालीको आशा कम गर्न सकिन्छ, तर बजार चाहिँ बिस्तारै हायर हाई हायर लो हुँदै अहिलेको जसरी हेल्दी बढाइ छ 2-4 दिनदेखि बजारको, त्यस्तै किसिमले बजार माथि जान सक्छ। र सानोतिनो करेक्सन त त्यो बजारको नियम नै हो, बजारको ब्युटी नै हो, त्यो भइहाल्छ। त्यो हुँदाखेरि बजारको अवस्था चाहिँ मैले पोजिटिभ नै देखिरहेको छु है। अब चाहिँ मैले हजुरहरूको कमेन्टलाई लिन लागेको हुँ, किनभने हिजोको भिडियोमा धेरै नै कमेन्ट गर्नुभएको छ होइन, स्टकहरू सोध्नु भएको छ। अब यो भोलि बिदाको दिन पनि छ, भोलि भ्याइएन भने आजको यो भिडियोबाट हजुरहरूले केही रणनीति बनाउन सक्नुहोला भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो लिएर आएको छु। लागौँ हजुरहरूको कमेन्टतर्फ। शैलेन्द्र सरले म्याम नमस्ते, जेएफएल र आरएनएलआईको टार्गेट कतिसम्म होला भन्नुहुन्छ। जेएफएल र आरएनएलआईको टार्गेट अब मौद्रिक नीतिले पनि केही सपोर्ट गरेको छ होइन। अब बजारमा अहिले टार्गेटै हेर्नुभन्दा पनि बरु हामीले कहाँनिर लिने भनेर अब इन्ट्री गर्ने एरियाहरू हेर्दा पनि हुन्छ होइन। अब बढेकै छैन, फाइनेन्स सेक्टरमा मुभ आइसकेको छैन। यसको टार्गेट अब अलिकति माथितिर 540तिरको राख्न सक्नुभयो, त्यसपछि 620को टार्गेट राख्न सक्नुहुन्छ। तर अहिले चाहिँ यिनी स्टकहरू इन्ट्री लिने जोनमा छन्। फाइनेन्समा चाहिँ अब यो त्यति एकदमै रिस्क लिइहालौँ भन्ने खालको स्टक त छैन, फन्डामेन्टली कमजोर मध्येको हो होइन। इपिएस -24मा छ, नेटवर्थ 39, एनपिएल एकदमै हाई छ, सबभन्दा फाइनेन्सको सबैभन्दा धेरै एनपिएल भएको स्टक यही होला। त्यो हिसाबले चाहिँ अब एकदमै रिस्क लिइहाल्ने भन्ने स्टक चाहिँ अलि छैन, तर फेरि बढ्न बजारमा यस्तै खालको स्टकहरू बढ्छन्। अब आफ्नै डिसिजनमा अब निर्णय गर्नु होला, आफ्नै डिसिजन गर्नु होला है बाइसेलको लागि। तर अहिले हुनेले चाहिँ होल्ड गर्नु। यसको टार्गेट भनेको मैले भनिहालेँ 540 अनि 620तिरको राख्नु होला है। अर्को आरएनएलाई भन्नुभएको छ, इन्सुरेन्स पनि बढेको छैन, अब बिस्तारै माथि जाला। यिनी स्टकहरू त अब होल्ड नै गर्ने भन्छु मैले, केही स्विङ दिएर अब साइडवेजमा छन् होइन। यो साइडवेज यो यसको अब सपोर्ट भनेको 640, सरी 460तिरको भइहाल्यो। अब यतै पेरिफेरीतिर अब यो यहीँबाट साइडवेज हुँदै माथि जाने सम्भावना रहन्छ। अब यतैतिर पनि रिस्क लिन सकिन्छ पार्सियली। अब नयाँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। टार्गेट नै सोध्नुहुन्छ भने 500 अनि 530तिरको टार्गेट राख्नु होला आरएनएलआईमा। तर मलाई लाग्छ योभन्दा धेरै माथि जाने स्टकहरू हुन् है, होल्ड गर्ने क्यापासिटी छ भने। योगेन्द्र सरले बुलमा अपि कतिसम्म सेल पोइन्ट हुन्छ होला भन्नुहुन्छ। अब कस्तो बुल आउँछ त्यो हेरेर हुन्छ होइन, कुन सेक्टरमा आउँछ त्यो हेरेर हुन्छ। तर बुलको लागि अकुमुलेसन गर्ने स्टक यो पनि हो। अपि फन्डामेन्टली पनि राम्रो छ, तर हाई क्याप हो। फेरि यस्तो हाई क्याप स्टकहरू नचलिकन फेरि बजारले बुल समाप्त गर्दैन। त्यो हिसाबले चाहिँ अकुमुलेसन फेज अहिले नै हो। होल्ड गर्ने क्यापासिटी छ भने यो स्टक होल्ड गरेर राख्न सक्नुहुन्छ अकुमुलेसन गरेर। 109को नेटवर्थ इपिएस प्लस 7को छ होइन। किता चाहिँ 6 करोड 8 लाख किता हो, अलिकति हाई छ। तर मलाई लाग्छ पछि नर्मली राधी जस्तो तरिकाले चाहिँ यो माथि नै जाला जस्तो लाग्छ है। 500-600को मूल्य चाहिँ यसले पुरा गर्न सक्छ जस्तो लाग्छ मलाई। अब अलिकति होल्ड गर्ने क्यापासिटी चाहिँ चाहिन्छ। अब बुलसम्म मैले भनिहालेँ, अब अहिले ठ्याक्कै यतिसम्म भन्न मिल्ने अवस्था चाहिँ छैन। मलाई लाग्छ लगभग 500-600को रेन्जमा चाहिँ यसलाई बेच्न सक्नुहुन्छ।
है, 500 प्लसमै बेच्न सक्नुहुन्छ मेरो विचारमा चाहिँ। अहिले अकुमुलेसन फेजमा छ, कोही अब इन्ट्री लिन खोज्दै हुनुहुन्छ र म होल्ड गरेर अब मार्केट डेली हेर्न भ्याउँदिनँ, म चाहिँ कुनै स्टक हेर्न पाए हुन्थ्यो भन्ने हुन्छ भने यो स्टकलाई 280 290 बिलो भनौँ न, 280 85को एरियातिर मजाले अकुमुलेसन गरेर राख्न सक्नुहुन्छ। देवचन्द्र सरले एनडब्लुसिएलको एनालाइसिस भन्नुभएको छ। एनडब्लुसिएल हेरौँ है। अब यो ठिकै छ, अप ट्रेन्डमा छ होइन। एनडब्लुसिएल पनि अब एउटा स्विङ दिएर थोरै दुई दिन करेक्सन आयो, त्यसपछि फेरि अप ट्रेन्ड लिइरहेको छ। सेन्टिमेन्ट पोजिटिभ नै देखिएको छ। यो 6 करोड, सरी यो यता अपडेट भएन है, र अपिकै आइरहेको छ यति बेला पनि। यहाँनिर 6 करोडको यता यो एनडब्लुसिएलको अपडेट भइरहेको छैन। म फेरि यसलाई रिफ्रेस गर्न चाहेँ। एनडब्लुसिएल यो त लो क्याप स्टक हो नि। अब एनडब्लुसिएल चाहिँ अदर सेक्टरबाट लो क्याप स्टक हो, 13,75,000 किता है। अब फन्डामेन्टली चाहिँ त्यस्तो राम्रो छैन, नयाँ कम्पनी हो त्यही पनि। अब यसको प्रमोटर 80%, पब्लिकमा 20% छ। अब यसको सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ है। अझै पनि कोही रिस्क लिन चाहने हुनुहुन्छ भने यसलाई सकेसम्म यो 900 बिलोतिर 900को रेन्जमा चाहिँ अझै पनि रिस्क लिन सकिन्छ है। अब केही मार्केटमा सानोतिनो करेक्सन पनि हुनसक्छ, त्यो पनि विचार गर्दै गरौँ। रिस्क लिनेहरूले, इन्ट्री लिनेहरूले चाहिँ केही स्विङ लोमा यसो हेर्दै गरौँ, हतारिएर बढ्दै गर्दा इन्ट्री नलिगौँ। केही दिन अब लगातार मार्केट त फेरि सिधै माथि जाँदैन नि त, एउटा स्ट्रङ साइडवेज ट्रेन्डमा छ, केही न केही सप्लाई चाहिँ आउँछ, बिचमा आउन सक्छ होइन, आउँछ नै नभनौँ, आउन सक्छ। त्यस्तो अवस्था वेट गरौँ केही बढेको स्टकहरूमा इन्ट्री लिन। तर यो स्टक धेरै बढेको छैन, 900को पेरिफेरीमा चाहिँ रिस्क लिन सक्नुहुन्छ है। लो क्याप स्टक हो, अब मुभमेन्ट यसमा धेरै समयको साइडवेजपछि केही चल्न खोजेको छ, भल्युम पनि केही बढ्ने क्रममा देखिन्छ है। सेन्टिमेन्ट पोजिटिभ छ, उनीहरूले होल्ड गर्नु, नयाँ रिस्क लिन चाहनुहुन्छ भने पनि लिन सक्नुहुन्छ है। अब यसो इन्डिकेटरमा पनि हेरौँ के छ। इन्डिकेटरमा हेर्दाखेरि पनि यसको अब सप्लाई सकिएर यहाँनिर अकुमुलेसन लगभग सुरु भएको छ भन्ने चाहिँ देखिन्छ है। रिस्क लिन सकिन्छ एनडब्लुसिएलमा पनि। यसको ब्रोकर होल्डिङ पनि हेरौँ है त एकपटक के छ। धेरैवटा कमेन्टहरू छन्, अब सबैको ब्रोकर होल्डिङ लिनलाई चाहिँ अलिकति समय पुग्दैन होला, भिडियो लामो हुन्छ। 57को रहेछ, विकली हेर्दा 2300 किता भने यता 48ले 1700 किता दिइरहेको छ। अब यसमा चाहिँ सप्लाई सकिएर साइडवेज ट्रेन्डबाट केही चाहिँ अकुमुलेसन हुँदैछ भन्ने चाहिँ देखिएको छ है। शिवम 517मा बाई गरेँ, सिन्धुले डुबायो भन्नुभएको छ अमित सरले। शिवम लिनुभयो, सही गर्नुभयो है। शिवम लिनुभयो, मैले अस्तिको भिडियोमा चाहिँ अब वाच लिस्ट दिएको स्टक हो, हिजो बढिसकेको छ होइन, लगभग 7 रुपियाँ हिजो बढेको छ। अब अस्ति मैले वाच लिस्ट दिएको थिएँ, भल्युम पनि राम्रै छ। अब यो स्टक केही मिड टर्मसम्म राख्न सक्नुहुन्छ। यसमा पनि अब डिस्ट्रिब्युसन सकियो कि जस्तो देखिन्छ, अकुमुलेसन सुरु भएको जस्तो देखिएको छ। इन्डिकेटरहरूले पनि एकदमै स्ट्रङ सिग्नल दिएको छ, RSI 59 अनि मनी फ्लो 59 एकदमै 16 इयरमा छ, स्ट्रङ ट्रेन्डमा छ भन्ने चाहिँ देखिन्छ है। अब यो 500 हुँदादेखि नै हो मैले यो लिन मिल्छ भनिरहेको। अब धेरैले 510 15को पेरिफेरीमा लिनुभयो होला, 5-10 रुपियाँ तलमाथि भइहाल्छ। तत्काल स्विङमा प्रफिट बुक गरिहाल्ने स्टक चाहिँ होइन यो, केही पोजिसनल ट्रेडको लागि ठिक छ। 5 करोड 46 लाख किता र म्यानुफ्याक्चरबाट फन्डामेन्टल स्ट्रङ मध्येको सर्वोत्तम पछिको चाहिँ यही नै हो, सस्तो मध्येको स्ट्रङ कम्पनी। 181को नेटवर्थ EPS plus 9को छ। यो रेन्जमा लिनुभयो, सही गर्नुभयो, तर होल्ड गर्नलाई चाहिँ नडराउनु होला यो स्टक। सिन्धुले डुबायो भन्नुभएको छ। अपरेटरको स्टक केही फेरि पनि पार लगाउला, तर सेन्टिमेन्ट चाहिँ नेगेटिभ छ। अहिले सप्लाई आइरहेको छ, साइडवेज खेलिरहेको छ। 840 बिलो क्लोजिङ दिन्छ भने निस्किँदा पनि हुन्छ, केही समयलाई लस नै बुक गर्दा पनि केही फरक परेन होइन, स्टप लस गर्दा पनि। तर चाहिँ योभन्दा माथि रहेसम्म केही समय वेट गर्नुभयो हुन्छ। गोविन्द सरले चाहिँ म्याम नमस्ते, मान्डु 873को बाई हो, टार्गेट कति होला भन्नुहुन्छ। मान्डु पनि मैले अगाडिदेखि नै वाच लिस्ट दिएको स्टक है, एक हप्ता अगाडिदेखि वाच लिस्ट दिएको स्टक। अब केही मुभमेन्ट बनाएर हिजो चाहिँ ब्रेकआउट दिएको छ, सेन्टिमेन्ट पोजिटिभ छ होइन, ठ्याक्कै एउटा रेजिस्टेन्समा पुगेको छ, एउटा रेजिस्टेन्स ब्रेकआउट दिएर अर्को टच गरिरहेको छ। भल्युम हेर्दाखेरि चाहिँ माथि जाने सम्भावना देखिन्छ है। यसको चाहिँ स्ट्रङ सिग्नल छ, अकुमुलेसन देखियो, ठाडै तरिकाले अकुमुलेसन भएको छ र फन्डामेन्टली पनि राम्रो छ यो स्टक चाहिँ। लो क्याप हो, 13,64,000 कि त 2026 9-10मा प्रमोटर अनलक हुँदैछ। 146को नेटवर्थ EPS plus 14को छ। लामो समयको साइडेजलाई चाहिँ यसले ब्रेकआउट दिएको छ। अब एउटा यो रेजिस्टेन्स छ, यसलाई भोलि ब्रेकआउट दियो भने राम्रो सेन्टिमेन्ट बन्छ, लगभग 1030तिरको टार्गेट चाहिँ राख्न सकियो। त्योभन्दा माथि गयो भने लगभग 1100।
सम्मको स्विङ दिन सक्छ। हेरौँ मोमेन्टम आजको भोल्युम हेर्दा चाहिँ एकदमै स्ट्रङ देखिएको छ। अब रिस्क लिनलाई चाहिँ अलिकति स्विङ लोमा आउँछ। अब हिजोको क्यान्डलको लगभग 50% तलतिर 900 बिलो आउँछ भने चाहिँ रिस्क लिने हो, होइन भने अब फेरि यत्रो 6% बढिसकेपछि रिस्क लिँदाखेरि फेरि अब अलिकति तल घट्ने सम्भावना पनि रहन्छ। यसलाई चाहिँ केही आधा आधी झर्दाखेरि चाहिँ रिस्क लिनको लागि हेर्नु होला, होइन भने मैले अगाडि नै रिस्क लिन सकिन्छ भनेर भनेको यति बेला अकुमुलेसन गर्नुभएको थियो भने लगभग 10-12% को प्रफिट चाहिँ लगभग हुन लागिसक्यो है। एकदम स्ट्रङ छ, लिनुभएको छ, जो जसले लिनुभयो हजुरहरूलाई चाहिँ बधाई छ मान्डुमा। जिसिआइएल 479को बाई छ। जिसिआइएल पनि अहिले होल्ड गर्नु न, म्यानुफ्याक्चर चलिसकेको छैन होइन, अब बल्ल मुभ आउला जस्तो देखिरहेको छ। 540को यो बेला टुप्पोतिर पर्नुभएछ, होल्ड नै गर्नु, अहिले एभरेज गर्नु पनि सक्नुहुन्छ है जिसिआइएलमा। अब त्यस्तो स्ट्रङ त होइन, नेटवर्कको हिसाबले राम्रै छ, 190को नेटवर्क होइन। अब यो लो क्याप पनि हो, 86 लाख किता छ, त्यो हिसाबले चाहिँ मुभ जाने सम्भावना छ, होल्ड नै गर्नु। अब धेरै नै तल छ जस्तो लाग्छ भने एभरेजिङ पनि गर्न सक्नुहुन्छ, स्विङ केही जाने सम्भावना छ। दिपक सरले म्याम आज डब्लुएनएलबी किनियो कस्तो हुन्छ होला? यत्रो महँगो स्टकतिर लाग्नु भएछ, अब धेरै बढेर घटेर साइडेज भएर बसिरहेको छ होइन, अब रेजिस्टेन्स नजिकमै छ। अब लगानीकर्ताले कसरी बुझ्नुहुन्छ भन्ने कुरा हो। यसमा 15%को क्याप हटिसकेको छैन है, अब हट्ने वा नहट्ने भन्ने कन्फर्म चाहिँ छैन, तर केही रिभिजन चाहिँ हुन सक्ने सम्भावना छ, पछि केही 1-2 महिना 2-4 महिनापछि हुनसक्छ। यसको चाहिँ अब कम्पनी क्यापासिटी छैन, तैपनि 15% भन्दा बढी दिन पाउने नै भए पनि यसको डिपिएस माइनसमा छ, यसको कम्पनी क्यापासिटी छैन। जस्ट ट्रेडको लागि हेर्न सकियो र फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ भन्ने कुरा हो। र अर्को कुरा अब यसमा चाहिँ जुन बेस रेटमा चाहिँ अब 3% भन्दा माथि लिन नपाउने भन्ने कुराहरू छ, त्यसले पनि केही असर चाहिँ पर्न सक्छ माइक्रो फाइनेन्समा, तर त्यो जो बुझ्नुहुन्न उहाँहरूलाई असर पर्ने हो। माइक्रो फाइनेन्सको बेस रेट भनेको यसै पनि 10, 11, 12 नर्मली नै हुन्छ र त्यसमा 3 थप्दा 14, 15 नै हुने हो, थोरै केही फरक पर्ने हो, त्यस्तो ठुलो फरक ब्याङ्कहरूको जस्तो 6-7% को बेस रेट हुँदैन। त्यो हिसाबले चाहिँ यसमा त्यस्तो ठुलो असर चाहिँ पर्दैन जस्तो लाग्छ मलाई रियालिटीमा, तर मार्केटमा चाहिँ यसले के असर पार्छ अब सन्डे हेरेर थाहा हुन्छ। लिइसक्नुभयो अब टेन्सन नलिनुहोस्। शङ्कर नेउपाने सरले निफ्राको सेल टार्गेट प्लिज भन्नुहुन्छ। निफ्रा अलि टाइमसम्म होल्ड गर्न सक्नुहुन्छ भने त अलि माथि बेच्न पाइन्छ, होइन भने सर्ट टर्ममा 315-20को एरिया हेर्न सक्नुहुन्छ। यहाँनिर 290तिरै छ होइन, केही भोल्युमसहित बढ्यो भने 290मै त के अड्केला र होइन, लगभग 315को टार्गेट राख्न सक्नुहुन्छ। अलि समय वेट गर्नुभयो भने 340-50तिर चाहिँ बेच्न सक्नुहुन्छ जस्तो लाग्छ है मलाई निफ्रामा। राम्रो स्टक हो, हाई क्याप हो होइन। अब बजार बिस्तारै माथितिर जान लाग्यो भने अब यस्तै स्टकहरू चल्छन् कि फेरि बिस्तारै मुभ आउला। अब अहिले जसरी बजार एउटा स्मुथली चलिरहेको छ नि त होइन, बजार 20-25 अङ्कले बढ्दा पनि कुनै स्टक सर्किट लागेका छैनन्, स्मुथली सबै सेक्टरहरू सबै स्टकहरू थोरै धेरै बढिरहेका छन्। यो हेर्दाखेरि चाहिँ बढेको जुन ट्रेन्ड छ नि, यो हेर्दाखेरि चाहिँ मार्केटलाई स्मुथली माथि लाने प्रयास गर्दैछन् अथवा मार्केट माथि जाँदैछ है भन्ने चाहिँ देखिन्छ। सामान्य करेक्सन त नर्मल्ली नै हो, फेरि बजार बढ्छ भन्नुभएको थियो, करेक्सन आयो भन्ने कुरा चाहिँ नहोला, नहोस् होइन। बजारमा करेक्सन हुँदै नै माथि जाने हो, जस्तो बजारमा हायर हाई हायर लो बनाउँदै करेक्सन हुँदै केही प्रफिट बुक हुँदै माथि गयो भने पो बल्ल सस्टेन हुन्छ त बजार होइन। सर माथि गएको बजार त एक दिन बढ्छ दुई दिन बढ्छ, त्यसपछि ठुलो अङ्कले फेरि घट्ने सम्भावना रहन्छ। त्यो हिसाबले बजार मैले पोजिटिभ नै देखेको छु। रमेश सरले सिन्धुको अवस्था कस्तो छ म्याम भन्नुभएको छ। सिन्धुको अवस्था अहिले अघि मैले हेरिसकेँ सर, साइडेज छ। अब यसको अगाडिबाट नि हेर्नु होला। अब अपरेटर लागेको स्टक यस्तै हुन्छ भन्न सकिँदैन, रेजिस्टेन्स फेस गरिरहेको छ, एउटा स्विङ पछि साइडवेजमा छ। भनिहालेँ मैले 840 तल नलागेसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ, केही ब्रेकआउट देला, केही अलिकति माथि पुग्ला होइन, तर अपरेटरले चाहिँ अब यसको मूल्य प्राप्त गर्नुहुन्छ भनिरहनु भएको छ। अब यस्तो स्टकमा लागेको ठ्याक्कै हामीले भन्न सकिँदैन सर, अब हामी अनुसार अथवा टेक्निकल्ली चाहिँ हुँदैन कि त्यस्तो यस्तो अपरेटरको स्टकहरूमा चाहिँ उहाँहरूले ट्रेड गरिसकेपछि नै यहाँ क्यान्डल बन्छ अनि थाहा हुँदैन नि त ठ्याक्कै। अहिलेको अवस्था वेट एन्ड सीमा छ। रामरञ्जन सर, एनआइएमबी सेल गरेको सिस लक्ष्मी सनराइजको बारेमा ब्याङ्कहरू त अहिले होल्ड गर्नु भने कति हतार भएको हजुरहरूलाई बेच्न है। ब्याङ्क नबेच्नु, अहिले असार महिना नबेच्नु भनेको भनेपछि एनआइएमबी ब्रेकआउट दिएको छ भर्खरै, अब बेचिहाल्नु भएछ। भल्लो बल्ल हिजो आएको छ ब्याङ्कमा, कुनै ब्याङ्क पनि बेच्ने बेला नै भएको छैन। कमसेकम आइतबारको दिन हेर्नु भएको भए सोमबारतिर केही सेलिङ त आउन सक्छ होइन, मलाई लाग्छ है, अनुमान मेरो, सोमबारतिर केही सेलिङ आउन सक्छ, तर त्यो इन्ट्राडेमै पनि हुनसक्छ। त हजुरले चाहिँ एक दिन अझै आइतबारको दिन हेरे भए केही माथिसम्म मूल्य प्राप्त गर्न सक्नुहुन्थ्यो होला होइन। अब लक्ष्मी सनराइजको पनि ठिकै छ, सस्तो स्टक हो होइन, यसको पनि अब मुभमेन्ट राम्रै छ, 2 दिन बढिसक्यो। अब इन्ट्री लिनको लागि, नयाँ इन्ट्रीको लागि चाहिँ ब्याङ्कहरूमा वेट गर्नु, एक दिन दुई दिनको केही करेक्सन अथवा यसको इफेक्ट के पर्छ होइन। मौद्रिक नीतिको त एउटा राम्रै इफेक्ट पर्ला, आइतबार त बढ्ला नै जस्तो लाग्छ मलाई ब्याङ्क वित्तीय संस्थाहरू, ब्याङ्कलाई विशेष गरी। अनि तर अब केही बढिसकेपछि थोरै सप्लाई पनि आउनुपर्ने हुन्छ। यसको चाहिँ लगभग यता 245तिर रेजिस्टेन्स छ, यतातिरबाट केही सप्लाई आउला, एउटा केही सानो स्विङ भए पनि वेट गर्नुभयो हुन्छ नयाँ इन्ट्रीको लागि अब एक दुई दिन। तर मिड टर्मसम्म राख्ने स्टक हो भने फेरि यो बेला लिन डराउनु पर्दैन। सानीमा पनि स्ट्रङ कम्पनी हो, यसको पनि सेम केस हो। अहिले अब हेर्दै गर्नु, आइतबारको मुभमेन्ट हेरेर डिसिजन लिनु होला। मैले त यता तल हुँदादेखि नै वाच लिस्ट दिएको हो, यता लिनेहरूलाई त राम्रै फाइदा भइसक्यो, भोल्युम हिजो राम्रो आएको छ, अब रेजिस्टेन्स नजिकमा छ। अब यसलाई पनि केही स्विङ वेट गरेर सकेसम्म 330 को एरियातिर वेट गर्दा बेटर होला। शिव सरले म्याम वरुण 450 को बाई छ टार्गेट भन्नुहुन्छ। अब यो वरुणको फेरि धेरै हल्ला गरेरै माथि माथि अडाइरहेको अवस्था छ होइन। अब बिस्तारै सप्लाई पनि देखिरहेको छ, साइडेज ट्रेन्डमा छ। अब सबै सप्लाई त आएको छैन, केही मोमेन्टम लुज भएको अवस्था हो। अब यसले हायर लो बनाएर केही माथि जाला। अहिले वेट एन्ड सीमा बस्नु, अब हजुरले लिइसक्नु भएको छ 450 को भन्नुभयो कि क्यारे हो, धेरै लसमा हुनुहुँदैन, केही स्विङ जाला। वरुण अब राम्रै स्टक लो क्याप मध्येको पनि हो होइन, 53,58,000 कि त यता फन्डामेन्टली पनि राम्रै छ, 112 को नेटवर्थ। अझै एउटा स्विङ जान सक्छ, त्यो बेला स्विङ हेरेर निस्किने प्रयास गर्नु होला, अहिले होल्ड नै गर्नु। हजुरको लक्ष्मी सनराइज मैले हेरिसकेँ सर। अनि इन्द्र सरले चाहिँ नमस्ते म्याम, पिएमएचपिएल न्यू बाई गर्दा कस्तो होला भन्नुहुन्छ। अब अहिले सस्तो स्टकहरूमा मुभ खासै आएको छैन, अहिले बाई गर्नलाई केही समय वेट गर्नु न है। हाइड्रो पावरमा थोरै अब अस्तिको जुन बाढी ब्याड न्युजले गर्दा केही मोमेन्टम लुज भएको अवस्था छ। अब यसको एक दुई दिन वेट गर्नु, 380 बिलो लाग्छ कि यतैबाट पोजिटिभ हुन्छ, यो एरिया हेर्नुपर्ने हुन्छ है। लो क्याप पनि हो यो, 1 करोड 10 लाख कि त, र फन्डामेन्टली अलिकति 100 बिलोकै छ होइन, इपिएस प्लसमै छ छन त। तर अहिले चाहिँ कस्तो चलिरहेछन् भन्दा 100 प्लस नेटवर्क भएको स्टकहरू बढी चलेको छन् हाइड्रोमा। त्यो हिसाबले चाहिँ यसको मोमेन्टम केही दिन वेट गर्नु न, आइतबार हेरौँ, त्यसपछि आइतबारको क्लोजिङ यो 380 भन्दा तल आउँछ कि अथवा यतै साइडेज हुन्छ, त्यो हेरेर एक दुई दिनपछि मेन कुरा हाइड्रोको मोमेन्टम हेरेर अनि बल्ल डिसिजन ल्याउला कस्तो खालको स्टक चल्छ। चल्न त हाइड्रो चल्छ नै जहिले पनि, तर अहिले चाहिँ कस्तो छ भन्दा स्ट्रङ कम्पनीहरू जुन साइडेज भइरहेका थिए अलिकति माथिल्लो मूल्यको स्टकहरू चलिरहेको छन्, यो मिड रेन्जवाला स्टकहरू चलेको छैन। अब आइतबार के हुन्छ त्यो हेरेर डिसिजन ल्याउला। रुद्र सरले अब मेरो सानीमा बाई गर्नु छ, स्विङ लो 345 350सम्म लिन मिल्छ कि भन्नुहुन्छ। सानीमा 330 आउँछ होला है, स्विङ लोमा 330 आयो भने लिन सक्नुहुन्छ, रिस्क लिन सक्नुहुन्छ। 330-35 को एरियासम्म वेट गर्नु है। केही दिनमा एक दुई दिनमा चाहिँ अलिकति भए पनि इन्टरडेमै भयो भने ब्याङ्कमा केही करेक्सन आउन सक्छ कि, किनभने हङ्ग्री सेलरहरू छन् नि त, जो पहिलादेखि आत्तिएर बसेका सेलरहरू छन् तिनीहरूलाई अब अलिअलि 2-4% को प्रफिट भएपछि धेरै जसो यो ट्रेडर त टिक्न सक्दैन, यसले त लङ टर्मसम्म होल्ड गर्छु भन्न त सक्दैन नि त यो ट्रेडर भएको लगानीकर्ताले। त्यो हुँदाखेरि केही सप्लाई आउन सक्छ, त्यतातिर वेट गर्नु होला। जगदीश सरले केपिसिएलको सपोर्ट भन्नुभयो होला अनि बाई जोन भन्नुहुन्छ। केपिसिएल यो पनि फन्डामेन्टली राम्रो स्टक हो, तर यो अलिकति डाउन ट्रेन्डमा लागिरहेको छ। अहिले वेट एन्ड सीमा बस्नु होला, 1 करोड 2 लाख किता र फन्डामेन्टली राम्रो छ, फेरि पनि माथि जाने सम्भावना भएको स्टक यो पनि हो। 112 को नेटवर्थ, इपिएस प्लस 12 को छ, फन्डामेन्टली राम्रो हो, तर अलिकति सेन्टिमेन्ट नेगेटिभ छ, केही तल आउँछ कि 520 बिलो 510 को एरियातिर चाहिँ यसलाई वेट गरौँ। जान चाहिँ माथि जाने सम्भावना भएको स्टक हो होइन, केही समय लाग्ला, एक दुई दिन वेट गर्नु न। क्यान्डल नेगेटिभ छ, अब घटिरहेछ, घट्दै गर्दा भन्दा पनि केही कि ग्रिन क्यान्डल वेट गरौँ, 2-4 रुपियाँ माथि किनौँला कि चाहिँ अब साइडवेज बस्छ कि के बस्छ, एउटा कन्फर्मेसन वेट गर्दा भयो सर्ट टर्मको लागि चाहिँ। भिएलयुसिएल र केपिसिएल मध्ये कुन कुन स्टकमा सर्ट ट्रेड गर्दा राम्रो हुन्छ सिस भनिदिनु होला भन्नुहुन्छ। मैले चाहिँ सम्भावना भिएलयुसिएलमा अलि छिटो देखेको छु है। केपिसिएल एकचोटि यसो चलेर करेक्सन आएको, यो चलेको छैन। लो क्याप पनि हो, 24 लाख किता छ। यो 2026 11 21मा प्रमोट अनलक हुँदैछ। 137को नेटवर्थ छ। भिएलयुसिएलतिर हेर्न सक्नुहुन्छ। मिलन सरले म्याम केबिएल, सिजेडबिआइएल अनि एमबिएलको टार्गेट कति राख्न मिल्छ अहिलेको लागि एनालाइसिस गरिदिनु प्लिज भन्नुहुन्छ। अब ब्याङ्कहरू त आइतबार हेरौँला है। केबिएलको 240तिरको, अहिले 218 छ, 230देखि 40तिर टार्गेट हेर्नु होला त्यो रियाक्सन। सिजेडबिआइएलको कति छ? सिजेडबिआइएल पनि अब लगभग यही 240, 230देखि 40कै एरिया नजिक नजिक रेजिस्टेन्स छ, लगभग 240तिरको एरिया नै हेर्नु होला। त्यसपछि अर्को एमबिएलको 250तिरको टार्गेट है। सर्ट टर्ममा चाहिँ अब यिनी एरियालाई कस्तो रियाक्सन दिन्छ त्यो हेरेर डिसिजन लिन सक्नुहुन्छ। जिपिङगम सर हुनुहुन्छ होला। हेलो सिस्टर, जिएलबिएसएल 2200को 2200 sell target and stop loss average बारे जानकारी गराउनु। अब माइक्रोले कस्तो रेस्पोन्स दिन्छ भन्ने कुरा आइतबार हेरौँ होइन। अब मलाई लाग्छ माइक्रो पोजिटिभ नै छ, माइक्रोमा मौद्रिक नीति प्लस अब अस्तिको जुन ब्याजदरको कुरा थियो होइन, त्यसले पनि त्यस्तो नेगेटिभ नै रियालिटीमा धेरै फरक नपार्नुपर्ने हो। तर अब यसलाई चाहिँ कस्तो रियाक्सन दिन्छ त्यो हेरेर मात्रै डिसिजन लिउँला है आइतबार। कस्तो बजारले कस्तो रियाक्सन दिन्छ, मेन कुरा लगानीकर्ताको माइन्डसेट के छ यो विषयमा भन्ने कुरा चाहिँ एउटा डिसिजन पोइन्ट हुनसक्छ। सन्डेको मार्केट हेरौँ, माइक्रो फाइनेन्समा कस्तो रियाक्सन दिन्छ त्यसपछि चाहिँ हेरौँला। जिएलबिएसएल भन्नुभएको थियो, मैले यहाँ जिबिएलबिएस हानेछु। ठिकै छ, जुनसुकै हेरे पनि अब अहिलेको सेन्टिमेन्ट चाहिँ आजको र अब सन्डेको हेरेर मात्रै थाहा हुन्छ, आजको हेरेर थाहा हुँदैन। अहिलेको अवस्थामा त एभरेज गर्न मिल्छ भन्ने देखिन्छ। लो क्याप स्टक र फन्डामेन्टली पनि राम्रो मध्येको धेरै माथि पुगेको स्टक हो होइन। एभरेज गर्न मिल्ने जोनमै छ, स्टप लस गर्ने जोनमा छैन। तर अब यसले बजारलाई यदि नेगेटिभ इफेक्ट पार्यो भने 2000 भन्दा तलतिर क्लोजिङ दिने सिनारियो भयो भने निस्किनुपर्छ। लगभग 2100लाई नै स्टप लस राख्नुभयो भने हुन्छ। तर मलाई लाग्छ पोजिटिभ नै हुनुपर्ने हो। नारायण सरले good analysis ma'am, thank you for your giving time भन्नुभएको छ। Thank you sir हजुरलाई पनि। अनि म्याम सिकेएचएलमा स्विङ आउला कि जस्तो छ भन्नुहुन्छ। सिकेएचएल यो लो ग्यापमा चाहिँ हाइड्रोमा केही मुभमेन्ट आएको जस्तो चाहिँ देखिएको छ है। अब यो रेजिस्टेन्स नजिकमा छ, भोल्युम बढ्दो क्रममा छ, साइडवेज ट्रेन्डबाट माथि जाने प्रयास गर्दैछ। सेन्टिमेन्ट केही पोजिटिभ बन्ला जस्तो देखिन्छ है। लो क्याप हो, 9,79,000 किट्टा, 2026 11 2मा प्रमोट अनलक हुँदै रहेछ। फन्डामेन्टली पनि ठिकै छ, यो 95को नेटवर्थ इपिएस प्लसमा रहेछ। ठिकै छ, कसैले रिस्क लिन चाहँदै हुनुहुन्छ भने यो स्टकमा पनि टाइटली स्टप लस राखेर 600को स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ है। 630तिर हेर्नुभयो हुन्छ। चुलाई राउत सर, विश्लेषण राम्रो लाग्यो, ज्ञानवर्धक छ भन्नुहुन्छ। Thank you so much sir. एनबिएलमा लामो समयदेखि फसेको छु, डब्लुएससिसी 373को छ, कतिसम्म पुग्दा निस्कन होला? एनबिएल त होल्ड गर्नु न, अब ब्याङ्कको सिजन नै यही हो है। अब ब्याङ्कमा त किन हतार गर्नुहुन्छ र, कतिसम्म निस्किने भन्दा पनि अहिले सानोतिनो स्विङमा सानोतिनो करेक्सनमा ननिस्किनु, अब हजुरको मूल्यभन्दा माथि नै बेच्नुपर्छ। 373 रहेछ, अहिले 270मा छ, बरु एभरेज गरेर राख्नु होला, अहिलेको रेन्जमा एभरेज गर्न मिल्छ, मजाले एभरेज गर्नु राख्नु है। गीता काफले म्याम हुनुहुँदो रहेछ, म्याम सिआइटीको भनिदिनु न भन्नुहुन्छ। सिआइटी पनि अब बढ्न नसकेको स्टक के हेर्नु है, कहिले मोमेन्टम आउँछ भनेर हेर्नुपर्ने अवस्था छ। डोजी क्यान्डल चाहिँ अब स्ट्रङ सिग्नल केही पनि छैन, बाई सेल, अब सेल गर्ने अवस्थामा त छैन होइन। बाई गर्नको लागि पनि किता अकुमुलेसन गर्ने हो भने सकिन्छ। कोही माथि पर्नु भएको छ भने एभरेज पनि गर्न सक्नुहुन्छ। 1 करोड 30 लाख किता छ र यतातिर फन्डामेन्टली पनि मिडियम खालको भनौँ न स्टक, नेटवर्थ 147को, इपिएस 18को छ। अब इन्ट्री लिनको लागि हो भने यो स्टकमा अहिले वेट गर्नु होला, केही समय पर्खिनु। र अब यतिको फन्डामेन्टल भएको अरू स्टकतिर लाग्दा पनि हुन्छ र यो स्टक पनि नबढ्ने भने चाहिँ होइन। फेरि अब अरू सस्तो लिनुभयो भने यही फन्डामेन्टल भएको स्टकमा चाहिँ अलिकति किता धेरै आउँछ होइन, त्यो हिसाबले अब बोनस पनि त्यही अनुसारले आउने भयो। अब यसमा चाहिँ महँगो छ, अब बोनस क्यापासिटी भनेको 18को छ होइन, अब त्यो हिसाबले चाहिँ अब यसले दिने भनेको 14-15 होला।
बढीमा। त्यो हिसाबले चाहिँ यसमा अब 1900 2000 नयाँ लिनको लागि हाल्नुभन्दा चाहिँ अब कम्पाउन्डिङ क्यापासिटीको हिसाबले चाहिँ अरू स्टकतिर यतिको राम्रो स्टकहरू योभन्दा सस्तो मूल्यको हेर्नुभयो भने हुन्छ। हुनेले चाहिँ होल्ड गर्नु र एभरेज पनि गर्न सक्नुहुन्छ यो रेन्जमा। अब बढ्यो भने त माथि नै जाने हो, योभन्दा तल घट्दैन, एभरेजिङ गर्ने एरियामै छ है। सन्तोष सरले नमस्कार म्याम, हजुरको एनालाइसिस राम्रो लाग्छ, नियमित सुन्ने गर्छु भन्नुभएको छ। Thank you so much sir. YouTube, WhatsApp अनि हिजो टिकटक सबैतिर अनि क्लब हाउसमा पनि कहिलेकाहीँ हजुरले टाइम म्यानेज चाहिँ कसरी गर्नुहुन्छ, नयाँ लगानीकर्ताहरूको खम्बा बनेर उभिनु भएको छ। Thank you so much sir, हजुरले मलाई एप्रिसिएट गर्नुभयो, एकदम पोजिटिभ रूपमा बुझ्नुभएको छ, हृदयदेखि नै सम्मान व्यक्त गरेँ। सापकोटा सरले ब्याङ्क लिँदा सस्तोबाट जिबिआइएमई, बिचबाट सानीमा र धेरै राम्रोबाट इबिएल लिनुहोस्। मेरो चोइस र हजुरको चोइस एउटै रहेछ है, मेरो पनि यही नै हो होइन। जिबिआइएमई अनि गएर सानीमा इबिएल यिनी छुट्याएको चाहिँ छैन। अब एसपिआई पनि ठिकै ठिकै स्टक हो र सस्तो स्विङ ट्रेडको लागि प्रभु, लक्ष्मी सनराइज अनि केबिएल मध्ये कुनै एउटा, यो मध्ये चाहिँ अब मैले अगाडि भनेको लक्ष्मी सनराइज, अब प्रभुको पालो आउनै छ पछि हेर्दा प्रभु यो स्विङ खेल्ने स्टक हुन् र अलिकति लङ टर्मको लागि राख्ने स्टक चाहिँ हजुरले भनेका स्टक धेरै राम्रो छन् है। स्विङ खेल्ने स्टकहरू त यही नै हुन् नि त, फेरि प्रभु, लक्ष्मी सनराइज, केबिएल, एनआइएमबी यिनी स्टकहरूमा चाहिँ एमबिएल पनि छ अझै स्विङ खेल्नको लागि, त्यो पनि हेर्न सकिन्छ। राम सरले डिभेन्चरमा कुन लिँदा उचित हुन्छ होला म्याम र भएको बेच्नु सल्लाह सुझाव पाउन म्याम भन्नुहुन्छ। डिभेन्चरको विषयमा मैले त्यस्तो धेरै एनालाइसिस गरेको छैन सर है, ठ्याक्कै यही भनेर भन्न चाहिँ मैले अहिले सक्दिनँ। तर के छ भन्दाखेरि हजुरले चाहिँ अब जस्तो फिक्स डिपोजिटमा राखेको जस्तो हो, रेगुलर ब्याज खाने हिसाबले चाहिँ हजुरले लगानी गर्ने हो भने चाहिँ रिस्क कम लिनेहरूको लागि डिभेन्चर म्युचुअल फन्ड राम्रो स्टक हो, किनभने यिनीहरूमा फिक्स हुन्छ। अब म्युचुअल फन्डले पनि क्यास बोनस दिन्छ, यसमा पनि फिक्स डिपोजिटमा जस्तो हजुरले चाहिँ अब 6 महिना 1 वर्ष ब्याङ्कले तोकेको हुन्छ पहिला डिभेन्चर खोल्दा नै होइन, त्यो हिसाबले चाहिँ के अरे यति पर्सेन्ट ब्याज भनेर तोकेको हुन्छ। त्यो तरिकाले हजुरले चाहिँ जस्तै 5 वर्ष, 7 वर्ष, 10 वर्ष कति वर्षको लागि खोलेको छ त्यो अनुसारको चाहिँ हेरेर गर्न सक्नुहुन्छ। रिस्क कम लिने, हजुरलाई टाइम म्यानेजमेन्ट गर्न गाह्रो छ र डेली सेयर बजार हेर्न सक्नु हुँदैन भने म्युचुअल फन्ड अनि यो डिभेन्चरतिर लगानी गर्न सक्नुहुन्छ। अहिले ठ्याक्कै यही राम्रो छ भन्नको लागि मैले इन्डिभिजुअल एनालाइसिस गरेको छैन सर है। अब हजुरलाई सल्लाह नै चाहिएको हो, आफूले एनालाइसिस गर्न भ्याउनु भएको छैन भने मलाई इन्डिभिजुअल म्यासेज गर्नुभयो भने मैले केही अध्ययन गरेर हजुरलाई भनौँला। यत्तिकै चाहिँ ठ्याक्कै यही डिभेन्चर लिनु भन्न मिल्ने अवस्था चाहिँ छैन है। मैले अहिले तत्काल यसको डिभेन्चरहरूको एनालाइसिस चाहिँ इन्डिभिजुअल गरेको छैन। तिवारी सर हुनुहुन्छ, पिएचसिएल र एसपिएचएल हेरिदिनु न, डब्लुएसएससी अलि माथि छ मेरो, मुबाउलाई स्टकमा होल्डिङ कस्तो छ? Thanks ma'am for the very talented and natural analysis भन्नुभएको छ। Thank you so much sir. PHCL र एसपिएचएल हेरौँ है त, पिएचसिएल र एसपिएचएल। यो पिएचसिएल त लो क्यापमा चाहिँ रहेछ, फन्डामेन्टली त्यस्तो राम्रो रहेनछ, प्रमोटर अनलक पनि हुँदै रहेछ होइन, अलि माथि फस्नु भएछ, 3 करोड यता हुन्छ यसको त प्रमोटर अनलक भयो भने। अब केही स्विङ आउला, अबको स्विङमा निस्किनुपर्छ हजुर है, किनभने फन्डामेन्टली पनि त्यस्तो राम्रो छैन, नेटवर्थ 100 बिलो नै रहेछ, 92को इपिएस -5को रहेछ र प्रमोटर अनलक हुँदा पनि अब अलिकति थोरै किता हुनेहरूको त त्यति ठुलो इफेक्ट परेको छैन होइन, तर यसको चाहिँ 3 करोड किता हुँदो रहेछ। 2025 11/3 भनेको अहिले 7 हो होइन, अब लगभग 3-4 महिना बाँकी रहेछ। अब केही स्विङ चाहिँ आउला, कहाँनिर फस्नु भएको छ, कति रेन्जमा हुनुहुन्छ त्यो एरियाको नजिकतिर पुग्यो भने चाहिँ बरु थोरै लस भए पनि निस्केर अब अरू स्टकहरूमा लगाउनु होला है। अब यस्तो स्टकहरू 500को रेन्जमा छ, अब बढ्यो भने पनि 500 600 होइन, अब लगभग 620-30 यस्तै एरियातिर पुग्ने हुन्, यतैतिर पुग्ने हुन्। त्यो हुँदाखेरि चाहिँ त्योभन्दा माथि पुग्नको लागि त फन्डामेन्टलले पनि सपोर्ट दिनुपर्छ, त्यस्तो सपोर्ट छैन। त्यो हिसाबले चाहिँ अब अहिलेको तत्कालको सिनारियो हेर्दा साइडेड छ। अबको स्विङमा केही माथि गयो भने कहाँनिर जान्छ, स्विङ हेरेर लगभग 620तिर पुग्छ कि हेर्नुपर्छ, 560 अनि त्योभन्दा माथि गयो भने 620तिर पुग्न सक्छ। त्यस्तो बेलामा चाहिँ निस्किनेतिर विचार गर्नु होला है। अहिले तत्काल अब यसमा अकुमुलेसन भएको अवस्था छैन, पहिला त अकुमुलेसन नै थियो यहाँनिरसम्म होइन, त्यसपछि डिस्ट्रिब्युसन देखिएको छ, बिस्तारै सप्लाई पनि आएको देखिन्छ होइन, तर पहिलाको अकुमुलेसन सबै सकिसकेको अवस्था चाहिँ छैन, केही स्विङ जाला, वेट गर्नु र अबको स्विङमा चाहिँ निस्किनेतिर विचार गर्नु होला। पिएचसिएल अर्को कुन भन्नुभएको थियो, एसपिएचएल। एसपिएचएलको अब केही लो क्यापको मोमेन्टम थोरै आएको जस्तो चाहिँ देखिन्छ। अब हाइड्रोलाई फेरि पनि ब्याजदर सस्तो के सस्तो हाइड्रोलाई सपोर्ट हुने भयो भन्ने कुराहरू आइरहेको छ। हाइड्रो चाहिँ अब जहिले पनि सिलेक्टेड स्टकहरू हाइड्रो चाहिँ चलिरहेको हुन्छन्। अहिले चाहिँ लो क्यापवाला भनौँ न यस्तै स्टकहरू चलेको छन्, 400-500 500-600 मूल्य भएको स्टकहरू चलेका छन् र तर तिनीमाथि फन्डामेन्टली स्ट्रङ चलेको छ। यसको पनि सेम केस रहेछ, प्रमोटर अनलक हुँदैछ, अब एक महिना बाँकी रहेछ यसको। अब यसको चाहिँ के छ भन्दाखेरि सम्भावना राम्रै देखिन्छ। फेरि यसको प्रमोटर अनलक हुँदा पनि यसको चाहिँ जम्मा 30 लाख किता हुन्छ होइन। अब यो लो क्याप नै हुन्छ र फन्डामेन्टली पनि अब यो 93 को नेटवर्थ EPS प्लसमा छ। अब फोर्थ क्वार्टरमा राम्रै आउला रिपोर्ट, आशा गरौँ। अहिले 6 लाख किता छ, केही स्विङ जान सक्छ यसमा पनि, तर प्रमोटर अनलक भयो भने पनि यसमा चाहिँ ठुलो सप्लाई नआउला, त्यस्तो धेरै घट्ने सम्भावना चाहिँ छैन। तर यस्तो स्टकहरूमा टेन्सन लिनुभन्दा केही स्विङ जाँदाखेरि चाहिँ निस्किनु होला है। यो बिचमा केही स्विङ जान्छ कि हेर्दै गर्नु होला। यदि गएन भने पनि प्रमोटरको सप्लाई लो क्यापहरूमा चाहिँ खासै आएको छैन, पछि पनि केही स्विङ जान सक्छ। यो स्टकमा चाहिँ आत्तिनु परेन, अगाडिको स्टकमा चाहिँ निस्किनेतिर स्विङमा विचार गर्नु होला है। फ्रेस टिका सर हुनुहुन्छ होला, सन्डेको लागि फेरि सर्ट टर्म स्टक भनिदिनु न म्याम भन्नुहुन्छ। त्यस्तो त ठ्याक्कै भन्न मिल्दैन सर, अब एकदमै सर्ट टर्म स्टक र यो दिनको लागि यो किन्ने यो गर्ने भन्ने भएको भए अब यहाँ धेरै मान्छेलाई चाहिँ यो एकदमै सहज हुने थियो होइन। त्यस्तो अनुमान चाहिँ कसैले पनि गर्न सक्दैन, यहाँ सेयर बजारका बादशाहले पनि अनुमान गर्न सक्नुहुन्न। अब मैले वाच लिस्टमा दिएको स्टक एउटा शिवम छ, त्यो स्टक हेर्न सक्नुहुन्छ स्विङ लोमा अलिकति तल आउँदा। अब आजको मौद्रिक नीतिले चाहिँ कस्तो इफेक्ट पार्छ बजारलाई होइन, मलाई लाग्छ पोजिटिभ नै इफेक्ट पार्छ। त्यो अनुसार चाहिँ कुन चाहिँ सेक्टर चल्छ त्यो हेरेर चाहिँ हामी आइतबार फेरि अर्को वाच लिस्ट स्टकहरू पनि खोज्छौँ। अहिलेको लागि तत्कालको लागि चाहिँ मैले शिवम हेरिरहेको छु होइन। अब अस्तिको भिडियोमा पनि मैले वाच लिस्ट दिएको छु, कतिले हिजो लिनुभयो कि भएन होला, तर फेरि मैले ठ्याक्कै यो बढ्छ नै भनेर वाच लिस्ट दिएको होइन। मेरो आधार भनेको के भन्दा फन्डामेन्टली राम्रो म्यानुफ्याक्चरमा चाहिँ र धेरै समयदेखि साइडवेज बसेको स्टक, अलिकति हाई क्याप स्टक। बजार यदि स्ट्रङली अपट्रेन्ड जाने हो भने यिनी स्टकहरूले आफ्नो मूल्य प्राप्त गर्नै पर्छ। पहिला पनि 600-700 पुगेको स्टक हो, अहिले 523मा यहीँनिर अब केही चलायमान हुन खोजिरहेको छ, भोल्युम केही बढ्दो क्रममा छ र फन्डामेन्टली पनि स्ट्रङ छ। त्यो हिसाबले चाहिँ यो स्टक अहिले किनेर होल्ड गर्न सक्नुभयो भने केही महिनामा चाहिँ राम्रो रिटर्न पाउन सक्नुहुन्छ भन्ने उद्देश्यले चाहिँ मैले वाच लिस्ट दिएको हो, हेर्न सक्नुहुन्छ। यी बाहेक हजुरले अब हेरौँ, अब हाइड्रोमा मैले पहिला दिएको मान्डु, भगवती यिनी स्टकहरू बढिसकेका छन्। अब चाहिँ हजुरहरूले जस्तै UMRH, MEN हेर्न सक्नुहुन्छ अनि BLUCL लगायतका कम्पनीहरू हेर्न सक्नुहुन्छ। हाइड्रोमा हेर्दा अहिले मिड क्यापवाला अनि गएर मिड प्राइसवाला भन्दा पनि अलिकति लो क्यापवाला स्टकहरू चलेको छन्। मोमेन्टम हेर्नु, तिनी स्टक हेर्दै गर्नु भनेको हो होइन, किनिहाल्नु भनेको होइन। त्यो स्टकमा मुभमेन्ट त्यस्तै खालकोमा आयो भने तिनी स्टक वाचलिस्टमा राख्न सक्नुभयो, होइन भने कता मुभ आउँछ त्यतैतिर ट्रेड गर्ने हो ट्रेडरले चाहिँ है। ठ्याक्कै यही स्टक भनेर भन्न मिल्दैन, केही सम्भावना देखिएका स्टकहरू अरू हेर्दाखेरि अरू स्टक बढेको रेन्जमा चाहिँ अब बढ्न बाँकी तिनी स्टकहरू छन् है भन्ने चाहिँ केही देखिन्छ। MKGC, UMRH, BLUCL लगायतका कम्पनीहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब साहस, SHPC चाहिँ अलिकति मिड टर्मको लागि केही तल आउँदाखेरि हेर्न सक्नुहुन्छ। NGPL, SHEL लगायतका कम्पनीहरू पनि केही अलिक पछि मुभमेन्ट हेरेर तिनी हेर्न सक्नुहुन्छ। तत्कालको लागि छिट्टै स्विङ आउने स्टक ठ्याक्कै त भन्न गाह्रो छ सर है। हवस् त, हजुरहरूको कमेन्टलाई मैले सकाइसकेको छु। यो भिडियोमा मैले जे जति एनालाइसिस गरेँ मैले मेरो आफ्नो तर्फबाट एनालाइसिस गरेको छु। यो भिडियोको आधारमा चाहिँ सेयर किनबेच नगर्नुहोला। हजुरहरूले कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिसन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। जुन आजको मौद्रिक नीति आयो यो मेरो लागि अथवा मैले सोच्दाखेरि पोजिटिभ नै छ मेरो विचारमा चाहिँ। यदि अब नेगेटिभ भयो भने पनि बजारको एउटा ट्रेन्ड हो, हायर हाई हायर लो, केही बढेपछि करेक्सन आउँछ, त्यो हिसाबले बजार बिस्तारै स्मुथली माथि जाने सिजन पनि छ। हरेक कुराले सपोर्ट गरेको छ, डराउनु पर्ने आत्तिनु पर्ने छैन। केही करेक्सन आयो भने किन्ने अवसर हुनसक्छ भनेर बुझ्दा हुन्छ जस्तो लाग्छ मलाई। अब मैले त्यही सोचेको छु र मेरो रणनीति पनि त्यही अनुसारको हुनेछ। सबैको समय शुभ रहोस्। धन्यवाद।